हामी सबैको चाहना सुख हो। हरेक व्यक्ति सुख खोजिरहेको छ। बिहानदेखि बेलुकासम्मको दौडधुप सुख आर्जनकै लागि हो। यो गरे सुख पाइन्छ कि, ऊ गरे सुख पाइन्छ कि, त्यो गरे सुख पाइन्छ कि। हामी सबैको ध्यान बिहानदेखि बेलुकासम्म सुखकै लागि हो। र जति पनि कर्म गर्छौँ सुख कमाउनकै लागि गर्छौँ। बिहान घरबाट बाहिर निस्किन्छ व्यक्ति, सोध्यो कसैले, तपाईँ किन बाहिर काममा जाँदै हुनुहुन्छ, तपाईँ के कमाउन जाँदै हुनुहुन्छ, सुख कि दुःख? दुःख कमाउन जाँदैछु त कोही पनि भन्दैन। अहिले दुःख पाए पनि मेरो अन्तिम परिणाम चाहिँ सुखदायी हुन्छ। त्यसकारण म दुःख गरे पनि के को लागि दुःख गर्दैछु? सुखको लागि गर्दैछु। आज दुःख गर्दैछु ठिक हो, तर आज दुःख म किन गर्दैछु भने भोलि सुख पाउनको लागि आज दुःख गर्दैछु। हरेक व्यक्ति यही सुखको खोजमा छ, सुखको खोजमै दौडिरहेको छ। तर अचम्म के छ भने सुख खोज्न हिँडेको छ भोलिको लागि, तर त्यो भोलि हाम्रो जीवनमा कहिल्यै आएन। आज पनि मानिस दुःख गरिरहेको छ, कहिलेको लागि दुःख गरे बाबु भन्यो भने भोलिको लागि भन्छ। भोलि पनि फेरि दुःख गरिरहेकै हुन्छ, अनि फेरि अर्को भोलिको लागि भन्छ। तर त्यो सुख पाउनु पर्थ्यो नि त। हिजो मैले जति दुःख गरेँ आजको लागि गरे हो नि त। हिजोको भोलि त आज हो, आजको लागि दुःख गरे हो, अनि आज त सुख पाउनु पर्थ्यो नि। तर जीवनलाई फर्केर हेऱ्यो भने चाहिँ बरु हिजो अस्ति सुख थियो, पहिला युवा अवस्थामा सुख थियो, त्योभन्दा पनि गहिरो बच्चा अवस्थामा सुख थियो, आज त छैन। जति समय बित्दै गयो व्यक्ति दुखी हुँदै गएको छ। यसको अर्थ के भने हामीले सुख त खोज्यौँ तर ठिक ठाउँमा खोजेनौँ। अब चाहिँ अलिकति सजग हुनुपर्छ, अलिकति होसमा आउनुपर्छ। यत्रो जीवनभरि कर्म गरियो नि त, तर चाहेको परिणाम कहिल्यै आएन, तृप्ति कहिल्यै आएन, भयो है पुग्यो भन्ने दिन कहिल्यै पनि आएन, त्यो मनमा सन्तुष्टि कहिल्यै बन्न सकेन। यसको अर्थ कहीँ हामीले खोजेको सुख गलत ठाउँमा पो पऱ्यो कि, जहाँ सुख थिएन त्यो ठाउँमा पो हामीले खोज्यौँ कि। अलिकति अब झस्किनु पर्ने अवस्था छ। वास्तवमा ठिक हो, हाम्रो सुख खोज्ने क्षेत्र नै गलत भयो। हामीले खोज्यौँ विषय परिस्थिति मिलाएर सुख खोज्यौँ। परिस्थिति अनुकूल बन्यो भने सुख छ भन्ने हामीलाई लाग्यो। हो, कहिलेकाहीँ परिस्थिति आफू अनुकूल हुँदाखेरि सुख भएको अनुभव पनि हुन्छ, तर अत्यन्तै क्षणिक लाग्छ। एउटा परिस्थिति मिलेर सुख आउन पाएको छैन, अरू बिग्रिएका परिस्थिति अरू धेरै देखिन्छन्, फेरि हामी त्यतातिर मिलाउनतिर थाल्छौँ। यो मिलाउँदा मिलाउँदै जीवन बितिसक्यो, तर परिस्थिति मिलाएर कहिल्यै सकिएन। सत्य के थियो भने परिस्थिति मिलाउनुमा सुख होइन, मनस्थिति मिलाउनुमा सुख थियो। तर आफ्नो मनस्थिति कसरी मिलाउने त्यो ज्ञान हामीलाई भएन, अथवा हामीले लिन चाहेनौँ, अथवा त्यो ज्ञान सिकाउने व्यक्ति भएन। त्यही भएर सुखको क्षेत्र नै गलत भइदियो। जहाँ सुख थिएन त्यहाँ हामीले सुख खोज्न थाल्यौँ। सुख मन मिलाउनमा थियो। जस्तो मन मिलेपछि के हुन्छ त? यसको अर्थ फेरि यो हुन्छ कि सुख त मनमा थियो, त्यसो भए मन मिलाए भइहाल्यो, मनस्थिति मिलाए भइहाल्यो, परिस्थितिमा त कामै गर्नु परेन नि त। बाहिर किन परिस्थिति मिलाउनु पर्यो, पैसा किन कमाउनु पर्यो, सम्बन्धहरू किन जोड्नु पर्यो, जीवनमा उन्नति प्रगति किन चाहियो, मजासँग मन मिलायो चुप लागेर बसे भइहाल्यो नि भन्ने पनि प्रश्न आउन सक्छ। होइन, त्यस्तो होइन।
उदाहरण दिउँ म, कुनै खानेकुरा बनाउनु, यसको अर्थ चाहिँ परिस्थिति नमिलाए पनि हुन्छ भनेर खाना नपकाए पनि त्यसै पेट भरिन्छ, मनस्थिति मिलाएपछि पेट आफै भरिहाल्छ नि, किन भात पकाउनु पर्यो, त्यस्तो भन्न खोजे होइन। तर खाना बनाउँदैमा खानाको स्वाद अनुभव गर्न सक्छ जरुरी छैन। खाना बनाउनु एउटा कुरा हो अथवा खाना खानु एउटा कुरा हो, खानाको स्वाद लिनु अर्को कुरा हो। मनस्थिति मिलाउनु भनेको के हो भने खानाको स्वाद मैले लिने हो नि, त्यो स्वाद लिने क्षमतालाई वृद्धि गर्नु, आफ्नो भोगको क्षमतालाई वृद्धि गर्नु। यहाँ भोग्य वस्तुहरू हजारौँ छन्, खानेकुराहरूको चिन्ता नगर्नु, खानेकुरा हजारौँ छ तर भोग एउटा छ, भोक दुईटा छैन। स्वाद लिने क्षमता एउटै छ, यो दुईटा छैन। आफ्नो क्षमतालाई जगाउनु पर्यो नि। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्ना लागि खोज्दा खोज्दै आफ्नो क्षमता गुमिसक्यो, स्वाद लिने क्षमता, भोग गर्ने क्षमता कमजोर भइसक्यो, आफ्ना भोग गर्ने इन्द्रियहरू सबै कमजोर भइसके, तर इन्द्रियलाई सबल बनाउनेतिर हाम्रो ध्यान छैन। हाम्रो ध्यान चाहिँ भोग गर्ने विषयहरू छान्दा छान्दै जीवन बितिसक्यो, ध्यान त्यता मात्रै छ, यो मात्रै त्रुटिपूर्ण भयो भनेको हो। यसलाई सच्याउनलाई के गर्नुपर्छ त? आफ्नो क्षमताको विकास गर्न चाहिँ के गर्नुपर्छ? जस्तो आँखाले हेरेर रमाइलो लिने क्षमता छ, राम्रा राम्रा दृश्यहरू देख्न पाउँदा कसलाई रमाइलो लाग्दैन? तर हामी के गर्यौँ भने यो हेर्ने आँखातिर चाहिँ हाम्रो ध्यान गएन, दृश्यतिर मात्रै गयो। दृश्य चाहिँ राम्रो बनाइरह्यौँ तर हेर्ने दृष्टि गुमिसक्यो, त्यतातिर ध्यान दिएनौँ, यही त्रुटि भयो भनेको हो। योगले के गर्छ भने आफ्नो दृष्टिको चाहिँ विकास गर्छ, आफ्नो क्षमताको विकास गर्छ। मेरो स्वाद लिने क्षमता प्रबल होस्, मेरो हेर्ने दृष्टि प्रबल होस्, मेरो सुन्ने कानहरू सबल रहन्, मेरा हरेक ज्ञानेन्द्रियहरू, जुन ज्ञानेन्द्रियबाट म बाहिरी विषयको भोग गर्छु, ती हरेक ज्ञानेन्द्रियहरू सबल हुन्, आफ्नो भोग गर्ने क्षमता उच्चतम होस्। किन त्यस्तो होस् भने तपाई हामीले अहिलेसम्म जानेको सुख भनेको विषयगत सुख नै हो। हामीले विषयातीत सुख जानेका छैनौँ। विषयातीत सुख जान्नको लागि त गहिरो साधनामा प्रवेश गर्नुपर्छ र गहिरो साधनामा जानको लागि मन शान्त हुनुपर्छ र मन शान्त हुनको लागि विषयगत सुखकै तृप्ति हुनुपर्छ अथवा विषयगत सुख लिने क्षमताको विकास हुनुपर्छ। नत्र मन शान्त हुँदैन, मन अतृप्त हुन्छ। जुन विषयले भित्र अतृप्ति दिएको छ हाम्रो मन त्यही अतृप्तितिरै जान्छ। त्यसले गर्दाखेरि हामी योगस्थ हुन सक्दैनौँ। त्यसकारण पहिलो काम चाहिँ इन्द्रिय भोग अथवा विषयका भोगहरूमै आफ्नो क्षमताको विकास गर्नुपर्दो रहेछ। विषयहरू बनाउने होइन, विषयलाई भोग्ने क्षमताको विकास गर्ने, यतातिर हाम्रो ध्यान जानुपर्दो रहेछ। स्वादिलो खानेकुरा बनाउने मात्रै होइन, स्वाद लिने क्षमताको विकास गर्ने, यतातिर हाम्रो ध्यान जानुपर्दो रहेछ। अब यो केबाट सम्भव छ त? हरेक कुरा हरेक विषयको भोगबाट रमाइलो लिन सकौँ, जीवनको रस लिन सकौँ, मजा लिन सकौँ। हेऱ्यो हेर्नमा मजा, सुन्यो सुन्नमा मजा, छाम्यो छाम्नमा मजा, अनि सुँघ्यो सुँघ्नमा मजा। हरेक इन्द्रियमा जे गर्यो त्यसैमा रमाइलो। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ। कान उही, कान उही, कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो। यसरी समग्रतामा आफ्नो जीवनको जिन्दगीको बाटो सुखतिर, तृप्तितिर, सन्तुष्टितिर, शान्तितिर मोड्नको लागि हाम्रो कानको गुण, स्वाद लिने क्षमताको गुण, गन्ध लिने क्षमताको गुण, यसलाई रूपान्तरण गर्नुपर्छ। स्पर्श लिने हाम्रो गुण, यसलाई रूपान्तरण गर्नुपर्छ। त्यसका लागि तन्त्र योग अनिवार्य छ। बिना तन्त्रको प्रयोग विषयगत सुख लिन व्यक्ति सक्दैन। तन्त्र योगको आधारभूमि के हो? स्वाधिष्ठान चक्र। पहिलो काम स्वाधिष्ठान चक्रमा काम गर। स्वाधिष्ठान चक्रलाई प्रबल बनाऊ। स्वाधिष्ठान चक्रको साधना गर, अनि मात्रै तन्त्र योगको प्रयोग गर। स्वाधिष्ठान चक्रमा काम गरेका छैन, स्वाधिष्ठान चक्रको ज्ञान छैन, चक्र विज्ञान कार्यक्रममा भाग लिएकै छैन, अथवा चक्र विज्ञानको कुनै अनुभव नै छैन, चक्रलाई प्रयोग गरेकै छैन, अनि त्यत्तिकै तन्त्र योग भनेर हुन्छ र? तन्त्र योग भने के हो? तन्त्र योग भने एउटा प्रणाली हो, एउटा विधि हो। हरेक विषयबाट रस लिने, आनन्द लिने, सुख लिने प्रणालीलाई तन्त्र योग भनिन्छ। हुन त हामी तन्त्र योग भन्दाखेरि तन्त्र मन्त्र के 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 एकदम भयानक त्यस्तो सोच्छौँ, त्यस्तो होइन। तन्त्र योगको अर्थ हो विधि, अनुशासन, प्रणाली, टेक्निक। जीवन चलाउने, जीवनका हरेक विषयबाट रस लिने, हरेक विषयबाट मजा लिने, हेर्दाखेरि कसरी हेर्दा आनन्द आउँछ, कसरी सुन्दा आनन्द आउँछ, कसरी स्वाद लिँदा आनन्द आउँछ, कसरी गन्ध लिँदा आनन्द आउँछ, कस्तो प्रकारको स्पर्शबाट आनन्द आउँछ, हर एक यो ज्ञानेन्द्रियहरूबाट, कर्मेन्द्रियहरूबाट रस लिने यो प्रणाली, यो विधिलाई, तरिकालाई तन्त्र योग भनियो। अब ध्यान चाहिँ सबैमा चाहिन्छ। बिना ध्यान त कुनै योग हुँदैन, किनभने सबै कुरा जान्नेवाला चाहिँ ध्यान नै हो। अब ध्यान भएन हामी सुख जान्न सक्छौँ। अब सुख यहाँ भए पनि हाम्रो ध्यान चाहिँ अन्यत्रै छ भने जान्न सक्दैनौँ नि त। त्यसकारण ध्यानको अभ्यास, एकाग्रताको अभ्यास चाहिँ यो त मूलाधार चक्र नै हो, यो त मूल आधारै हो। ध्यानको अभ्यास नगरी त केही हुँदैन। तर ध्यानको अभ्यास स्थिर राख्नको लागि, टिकाइरहनको लागि तन्त्रयोगको अभ्यास अनिवार्य छ। र तन्त्रयोगको अभ्यास स्वाधिष्ठान चक्रको क्रियाशीलता बिना सम्भव छैन। त्यसकारण सबैभन्दा पहिला चक्रको साधना अनिवार्य रूपमा गर्नुपर्छ। यसपछि हामी तन्त्रयोगमा प्रवेश गर्न सक्छौँ र तन्त्रयोगमा प्रवेश गरेपछि हर एक विषयबाट रस आउँछ, आनन्द आउँछ। यता फर्के पनि आनन्द, उता फर्के नि आनन्द, यता हेरे पनि आनन्द, उता हेरे पनि आनन्द, जता हेऱ्यो उतै रमाइलो। जति जियो जिन्दगी उति रमाइलो। जिन्दगी बाँच्नु नै मजा आउन थाल्छ। यो जीवनको रस लिने, विषयको रस लिने विधालाई तन्त्रयोग। तर तन्त्रयोग त्यसैमा सीमित रहँदैन। विषयको भोग गर्दा गर्दै, विषयको भोगमा पूर्ण हुँदा हुँदै व्यक्ति विषयातीत अवस्थामा प्रवेश गर्छ। व्यक्तिहरू, साधना गर्ने मानिसहरू, तन्त्रयोगका साधकहरू तन्त्रयोगबाटै परम ज्ञानमा, परम पदमा, आत्मज्ञान, ब्रह्मज्ञानमा, बुद्धत्वमा उपलब्ध भएका हजारौं हजार इतिहास छन्। ऋषिहरू तन्त्रयोगबाटै परम ज्ञानमा उपलब्ध भएका थिए। त्यसैले तन्त्रयोग फेरि यो भोगमा मात्रै सीमित छ भनेर बुझ्नु त्रुटिपूर्ण हुन्छ। तर के भने भोगातीत अवस्थामा पुग्नको लागि भोगकै बाटो भएर जानु पर्दो रहेछ, छोडेर होइन, भागेर होइन। यो कोठामा फोहोर छ भने यही कोठा भित्रै प्रवेश गर्नुपर्दछ सफा गर्नको लागि। यो कोठाबाट भागेर चाहिँ सम्भव छैन। त्यसकारण हामीलाई त मनको पारी पुग्नु छ। मनको पारी अर्को संसार छ, त्यहाँ जानु छ। त्यो मनको पारी जानको लागि मनकै बाटो भएर जानुपर्छ। मनलाई छोडेर मनभन्दा बाहिर मनलाई अतिक्रमण गरेर अगाडि जान सकिँदैन। मनमै प्रवेश गर्नुपर्छ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ, पिरतीको गाउँ। यो त भक्तिको गाउँ हो, प्रेमको गाउँ हो, पिरतीको गाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। तपाईँ हामीले खोजेको सुख खुसी केमा रहेछ? प्रेम श्रद्धा भक्तिमा रहेछ। र त्यहाँ जानको लागि कहाँबाट जानु पर्दो रहेछ? मनबाटै जानु पर्दो रहेछ। र मनलाई खुसी नबनाइकन, मनलाई तृप्त नबनाइकन, मनमा अतृप्तिहरू साँचेर राखेर, असन्तुष्टिहरूको पोको मनमा कसेर राखेर अनि हामी मनलाई अतिक्रमण कसरी गर्न सक्छौँ? मनलाई त खोल्नुपर्छ, फुकाउनुपर्छ। त्यसको लागि भोग, विषय भोगको क्षमताको पहिला विकास गर्नुपर्छ। यसका लागि तन्त्र योग जीवनको सर्वाधिक महत्त्वपूर्ण विधा हो। र तन्त्र योगबाट यस्तो सुखको अनुभव हुन्छ। विषय सुख पनि त्यत्तिकै राम्रो र विषयातीत सुख, जहाँ कुनै विषय छैन, त्यो मौनको सुख, शान्तिको सुख, त्यो सुख पनि यसैबाट प्राप्त हुन्छ, तन्त्रयोगबाट। त्यसकारण हामीले खोजेको सुख, शान्ति, समृद्धि, जीवनमा समृद्ध हुनु छ, शान्त हुनु छ र सुख खुसीको अनुभूति गर्नु छ भने यो तिनटै विधा हाम्रो स्वाधिष्ठान चक्रमा लुकेको छ अथवा तन्त्रयोगमा छ। जुन व्यक्ति विधिमा छैन, अनुशासनमा छैन, एउटा सुखतिर लैजाने प्रणालीलाई जानेकै छैन, त्यो रिदम, त्यो अनुशासनलाई नै अनुभव गरेको छैन, त्यो अनुशासनलाई उसले प्रयोगै गरेको छैन भने कहाँबाट सुख, कहाँबाट शान्ति, कहाँबाट समृद्धि? हरेक कुरामा समृद्ध हुनको लागि, शान्त हुनको लागि, सुखको अनुभव गर्नको लागि प्रणाली अनिवार्य छ, विधि अनिवार्य छ, टेक्निक अनिवार्य छ, त्यो तरिकाको प्रयोग अनिवार्य छ। छरपष्ट बनाएर सबै कुरा अव्यवस्थित बनाएर सुख शान्ति समृद्धि हुन्छ र भित्र पनि बाहिर पनि व्यवस्थापन, व्यवस्थित एउटा प्रणालीबाट नै सुख शान्ति समृद्धिको अनुभव हुन्छ। र त्यो प्रणालीको नामलाई के भनिन्छ? तन्त्र योग। समग्र सुख शान्ति समृद्धिको समग्र विकासको लागि स्वाधिष्ठान चक्र, तन्त्र योग अनिवार्य छ।